हेलो फ्रेन्ड्स, हामीले हाम्रो डेली लाइफमा यस्तो खालको सेन्टेन्सहरू बोलिरहेका हुन्छौँ, जस्तै तिमीले मेरो बेइज्जत गर्यौ र त्यो पनि सबैको अगाडि, ऊ घुम्न गएको छ र त्यो पनि 10 दिनको लागि, तिमी जहिले रोएको रोइ गर्छौ र त्यो पनि बिना कारण, मेरो सबैभन्दा मिल्ने साथीले बिहे गर्दैछ र त्यो पनि भोलि। सो यस्तो खालको सेन्टेन्सहरू हामी डेली लाइफमा बोलिरहेका हुन्छौँ जहाँ चाहिँ र त्यो पनि भन्ने सेन्स आउँछ। यो चारवटै सेन्टेन्समा के छ, र त्यो पनि भन्ने छ नि। सो यस्तो खालको सेन्टेन्सलाई हामी डेली लाइफमा कसरी बनाउन सक्छौँ, इङ्ग्लिसमा कसरी बोल्न सक्छौँ जसले चाहिँ हाम्रो स्पिकिङ इङ्ग्लिसलाई एकदम राम्रो बनाउनेछ, त्यसको बारेमा आज हामी यो भिडियो लेक्चरमा डिटेलमा सिक्न गइरहेका छौँ। यदि च्यानलमा कोही साथीहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला। र आउनुहोस् अब हामी आजको भिडियो लेक्चर सुरु गरौँ, जहाँ चाहिँ हामी यस्तो खालको सेन्टेन्सहरूलाई इङ्ग्लिसमा कसरी बनाइन्छ भनेर त्यसको स्ट्रक्चर र इक्जाम्पलहरू हेर्नेछौँ। अब यस्तो सेन्टेन्स बनाउने स्ट्रक्चर छ main sentence plus and that too plus other words. सबैभन्दा पहिला मेन सेन्टेन्स, हामी जुन सेन्टेन्स बोल्छौँ त्यो सेन्टेन्स, अनि प्लस एन्ड that to, र त्यो पनि भन्नको लागि and that too plus other words भनेको त्योभन्दा पछाडि जे आउँछ त्यो चाहिँ के हुन्छ, एन्ड that टूभन्दा पछाडि हुन्छ। सो अब इक्जाम्पलबाट हेरौँ। इक्जाम्पल छ, तिमीले मेरो बेइज्जत गर्यौ र त्यो पनि सबैको अगाडि। अब यसलाई इङ्ग्लिसमा कसरी बनाउने हामीले, you insulted me and that too in front of everyone. You insulted me, तिमीले मेरो बेइज्जत गर्यौ र त्यो पनि एन्ड that to सबैको अगाडि, in front of everyone. So पहिला main sentence you insulted me, तिमीले मेरो बेइज्जत गर्यौ मेन सेन्टेन्स, अनि र त्यो पनिको लागि एन्ड that to, त्यसपछि अदर वर्ड्स भनेको सबैको अगाडि भन्नको लागि in front of everyone. So सबैको अगाडि तिमीले मेरो बेइज्जत गर्यौ भन्न खोजेको। सो अब इङ्ग्लिसमा बनाउँदा कसरी हुँदो रहेछ, you insulted me and that too in front of everyone. ऊ घुम्न गएको छ र त्यो पनि 10 दिनको लागि, भनेको त्यत्रो 10 दिनको लागि घुम्न गएको छ होइन। सो अब यसलाई इङ्ग्लिसमा बनाउँदा he has gone for travelling, he has gone for travelling and that too for 10 days, and that too for 10 days. पहिला ऊ घुम्न गएको छ, he has gone for travelling र त्यो पनि एन्ड that to 10 दिनको लागि फर 10 डेज। सो यसरी हामीले स्ट्रक्चर अनुसार बनाउनुपर्छ है। तिमी जहिले रोएको रोइ गर्छौ र त्यो पनि बिना कारण। तिमी जहिले रोएको रोइ गर्छौ र त्यो पनि फेरि बिना कारण, कुनै कारण भएको भए त हुन्थ्यो नि, बिना कारण रोएको रोइ गर्छौ। अब यसलाई इङ्ग्लिसमा कसरी बनाउने, you always keep crying and that too for no reason. You always keep crying, तिमी जहिले रोएको रोए गर्छौ, एन्ड that to र त्यो पनि फर नो रिजन, बिना कारण, विदाउट एनी रिजन पनि हुन्छ। मेरो सबैभन्दा मिल्ने साथीले बिहे गर्दैछ र त्यो पनि भोलि, र त्यो पनि भोलि गर्दैछ भने चाहिँ म कसरी भोलि नै पुग्ने होला, उसले बिहे गर्दैछ र त्यो पनि भोलि। सो इङ्ग्लिसमा my best friend is getting married and that too tomorrow, एकदम सरप्राइज भएर भनेको जस्तो क्या, र त्यो पनि भोलि नै गर्दैछ भनेको। So my friend is getting married and that too र त्यो पनि टुमोरो, भोलि। सो यसरी सेन्सलाई बुझेर सेन्टेन्स बनाउनु होला है। तिमी दाउरा लिन गएका थियौ र त्यो पनि एक्लै, मैले क्वेसन सोधिरहेको छु कसैलाई, तिमी दाउरा लिन गएका थियौ र त्यो पनि एक्लै अझै। अब यसलाई इङ्ग्लिसमा had you gone to bring firewood and that too alone, had you gone to bring firewood and that too alone, र त्यो पनि एक्लै, and that too alone. So main sentence त तिमी दाउरा लिन गएका थियौ, had you gone to bring firewood अनि एन्ड that to alone. तिमीले तिम्रो होमवर्क बुझाउनुपर्छ र त्यो पनि 2 दिनभित्र। तिमीले तिम्रो होमवर्क बुझाउनुपर्छ र त्यो पनि 2 दिनभित्र। नर्मल्ली टिचरले स्टुडेन्टलाई भन्दाखेरि वार्निङ दिँदाखेरि भन्छ नि, तिमीले अब तिम्रो होमवर्क 2 दिनभित्र बुझाउनुपर्छ अथवा तिमीले तिम्रो होमवर्क बुझाउनुपर्छ र त्यो पनि 2 दिनभित्र बुझाउनुपर्छ भन्नु पऱ्यो भने अब इङ्ग्लिसमा कसरी भन्ने, you should submit your homework and that too within 2 days. You should submit your homework and that too within 2 days. Submit भनेको बुझाउनु, होमवर्क बुझाउनु। अब यसमा पनि पहिला के छ, मेन सेन्टेन्स छ, you should submit your homework, त्यसपछि एन्ड that to छ, त्यसपछि अदर वर्ड के छ, विदिन 2 डेज, र त्यो पनि 2 दिनभित्र बुझाउनुपर्छ भनेको। मैले केही खाएको छैन र त्यो पनि बिहानैदेखि, कहिलेकाहीँ हामी भन्छौँ नि मैले बिहानैदेखि केही खाएको छैन भन्न पनि मिल्छ यसमा, तर यसरी भन्दा चाहिँ मैले केही खाएको छैन र त्यो पनि बिहानैदेखि। सो यसरी त्यो पनि भनेर भन्नु पऱ्यो भने चाहिँ हामीले यो स्ट्रक्चर लगाउनुपर्छ र इङ्ग्लिसमा बनाउँछौँ I haven't eaten anything, I haven't eaten anything and that too since morning, and that too since morning. पहिला main sentence I haven't eaten anything present perfect टेन्सको, त्यसपछि एन्ड that to र त्यो पनि, अनि बिहानैदेखि भन्दा सिन्स मर्निङ। म यो काम गर्नेछु र त्यो पनि बडो हिम्मतका साथ। कहिलेकाहीँ हामी भन्छौँ नि, म यो काम गर्नेछु, म कन्फर्म यो काम गर्नेछु र त्यो पनि बडो हिम्मतका साथ, डराएर होइन, एकदम हिम्मतका साथ गर्नेछु। सो अब इङ्ग्लिसमा I will do this work and that too with huge courage. I will do this work and that too with huge courage. म यो काम गर्नेछु, I will do this work main sentence, त्यसपछि र त्यो पनि एन्ड that to, त्यसपछि बडो हिम्मतका साथ विथ ह्युज करेज। करेज भनेको हिम्मत, ह्युजले चाहिँ हिम्मत अलि बडो, अलि ठुलै हिम्मत छ भन्नु खोजेको, सो ह्युज करेज। ऊ घरबाट भागी र त्यो पनि बस ड्राइभरसँग। ऊ घरबाट भागी भन्नाले बिहे गर्ने उद्देश्यले कसैसँग भागी होइन, अब त्यो पनि बस ड्राइभरसँग क्या। यसलाई अब इङ्ग्लिसमा भन्नुपर्दा she eloped and that too with the bus driver. She eloped and that too with the bus driver. Elope भनेको भाग्नु, कसैसँग बिहे गर्ने उद्देश्यले घरबाट भाग्नुलाई इलोप भन्छ। So she eloped and that too, र त्यो पनि कोसँग, बस ड्राइभरसँग क्या। So she eloped and that too with the bus driver. Bus ड्राइभरसँग ऊ घरबाट भागी। अब यसलाई बस ड्राइभरसँग ऊ घरबाट भागी भन्न पनि सकिन्छ नि, तर त्यो पनि बस ड्राइभरसँग भनेर भन्नु पऱ्यो भने चाहिँ यसरी स्ट्रक्चर लगाउनुपर्छ एन्ड that to लगाएर। उसले मलाई हेर्दै मुस्कान दियो र त्यो पनि नक्कली। उसले मलाई हेर्दै मुस्कान चाहिँ दियो तर त्यो पनि नक्कली मुस्कान दियो क्या। सो अब इङ्ग्लिसमा he gave me a smile looking at me. He gave me a smile looking at me and that too fake. And that too fake. उसले मपट्टि हेर्दै स्माइल त दियो तर त्यो पनि कस्तो नक्कली स्माइल दियो कि। सो यसलाई अब हामीले इङ्ग्लिसमा बनाउँदा चाहिँ he gave me a smile looking at me, मलाई हेर्दै उसले मुस्कान दियो, simple past tense, and that too fake, र त्यो पनि नक्कली स्माइल दियो। सो गाइज, यसरी हामीले इङ्ग्लिस बोल्दा डेली लाइफमा र त्यो पनि भन्ने सेन्स यदि हामीले सेन्टेन्समा ल्याउनु पऱ्यो भने हामीले यो स्ट्रक्चरको प्रयोग गर्नुपर्छ। अब यहाँ दुईवटा सेन्टेन्स छ, म घर जाँदैछु र त्यो पनि भरे, अर्को उसले फोन किनेको छ र त्यो पनि आइफोन। सो अब यो दुईवटा सेन्टेन्सहरूलाई तपाईँहरूले कमेन्ट सेक्सनमा इङ्ग्लिसमा ट्रान्सलेट गरेर यही स्ट्रक्चर लगाएर इङ्ग्लिसमा ट्रान्सलेट गरेर लेख्नुहोला, अनि म ठिक छ वा छैन त्यसलाई चेक गरेर छिटोभन्दा छिटो सकेसम्म रिप्लाई दिने कोसिस गर्नेछु। ओके, तपाईँहरूले यदि यसरी ट्रान्सलेट गर्ने बानी गर्नुभयो भने तपाईँको ट्रान्सलेसन एकदम छिटो हुन्छ र स्पिकिङ इङ्ग्लिसमा चाहिने नै के हो, एकदम छिटो छिटो ट्रान्सलेट गर्न सक्ने क्यापेसिटी हुनुपर्छ, जुन चाहिँ एकदम धेरै प्र्याक्टिस गर्ने, बोल्ने प्र्याक्टिस गऱ्यो भने आउँछ। सो त्यस कारणले स्पिकिङ इङ्ग्लिसको लागि यस्तो स्ट्रक्चरहरू एकदमै महत्त्वपूर्ण हुन्छ र यी स्ट्रक्चरहरू राम्रोसँग फलो गर्नुहोला। ओके गाइज, आजको भिडियो लेक्चर कस्तो लाग्यो तपाईँहरूलाई? यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला अनि मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। ओके गाइज, अब नेक्स्ट भिडियो लेक्चरमा म यस्तै महत्त्वपूर्ण टपिक लिएर फेरि आउनेछु। त्यति बेलासम्मको लागि बाई।